Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 11 को एक्सर्साइज 11.3 को 2 नम्बरको बाँकी क्वेसन, हामीले एक्सर्साइज 11.3 को 2 नम्बरको 6 नम्बरसम्मको क्वेसनलाई योभन्दा अघिल्लो भिडियोमा गरिसकेको थियो भने आज हामी 6 नम्बर पछि ड नम्बरदेखि क्वेसनहरूलाई सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब सुरु गरौँ हामी क्वेसन नम्बर 2 को डतर्फ है। ठसम्म भनेपछि हामीले योभन्दा अघिल्लो भिडियोमा यहाँसम्म गरेका थियौँ। आज हामी यो क्वेसनबाट सल्भ गर्नेछौँ है त। सुरु गरौँ। यो भयो छ, ज, झ, य, ट, ठ। अब डबाट सुरु गर्नुपर्ने छ हैन त। अब यसमा सुरु गरौँ है त। सुरुमा के गर्नु पर्यो त भन्दाखेरि यसमा हर समान छैन। हर समान बनाउनका लागि दुईवटाको लस लिनुपर्ने हुन्छ। लस लिनको लागि यो अभिव्यञ्जकीय फर्ममा छ, त्यही भएर खण्डीकरण गरेर हामी यसलाई गुणनखण्डको फर्ममा चेन्ज गरिदिन्छौँ। यसलाई खण्डीकरण गर्दाखेरि के भएको छ त, यसलाई खण्डीकरण गर्दाखेरि यो फर्ममा आएको छ है त। यो खण्डीकरण कसरी भएको भन्ने कुरा त हामीले खण्डीकरणको 5-6 वटा भिडियो हैन, लगभग 10 वटै भिडियो पुगिसक्यो होला, त्यही भएर यो क्लियर पक्कै पनि छ। खण्डीकरण गर्दाखेरि x minus 2 x plus 1 आएको छ, त्यही भएर हामी यसमा x minus 2 x plus 1 लेखिदिन्छौँ है त। यति लेखिसकेपछि दुईवटाको लस लिनु पर्यो। साझा के छ त, यक्स प्लस 1 के छ, साझा छ। बाँकी के छ भन्दाखेरि बाँकी यसमा 2 छ, यसमा यक्स छ है, यक्स प्लस 1 के हो, साझा हो। अनि बाँकी के छ, यतापट्टि यक्स बाँकी छ, यक्स एउटा। अनि यतापट्टि के छ त भन्दाखेरि x minus 2, x minus 2। यसको मतलब हरमा के आउनु पर्यो त, x bracket x plus 1 x minus 2 चाहिँ आउनु पर्यो। त्यसो भए यसमा के थप्नु पर्यो भन्दाखेरि यो आउनको लागि, हरमा यो आउनको लागि के थप्नु पर्यो, यक्स माइनस 2 थप्नु पर्यो। यक्स माइनस 2 हरमा थपेपछि अंशमा पनि थप्नै पर्यो। यसमा के छ, यसमा छ हाम्रो x minus 1 already, x, एकछिन है, यक्स माइनस 2 पनि अलरेडी छ, यक्स प्लस 2 पनि अलरेडी छ। थप्नु पर्यो के त भन्दाखेरि यक्स मात्रै थप्नु पर्यो। यक्स थप्दाखेरि यहाँ अंशमा पनि थपिन्छ, त्यही भएर अंशमा 3 यक्स हुने भयो। अब के भयो त भन्दाखेरि हर समान भइसक्यो है, हर समान भइसक्यो। लस हाम्रो यो दुईवटाको लस जे थियो त्यो आइसकेको छ हरमा दुवैको, त्यही भएर साझालाई एउटा लेखिदिन्छौँ। बाँकी रहेको अंशमा के भयो त भन्दाखेरि x square minus 4 minus 3 x आयो। कसरी आयो भन्ने कुरा लाग्ला। त्यो कसरी आयो त भन्दाखेरि x minus 2 x plus 2 भनेको के हो, x square minus 2 square हो। यक्स स्क्वायरको यक्स स्क्वायर नै भइहाल्यो। 2 स्क्वायर भनेको के हो त, 4 हो। अनि यसमा माइनस चिन्ह छ, यसमा 3 यक्स छ। यसलाई पनि खण्डीकरण गर्नुपर्ने अवस्था आयो। के गर्नु पर्यो, खण्डीकरण गर्नु पर्ने भयो। खण्डीकरण गर्नुपर्ने भएपछि यसलाई साइडमा अब हामी खण्डीकरण गरिदिन्छ, यसको पनि खण्डीकरण गरिदिन्छ है त। यसको खण्डीकरण गर्दाखेरि के हुन्छ त भन्ने कुरा यता हेरौँ। यसलाई हामी यक्स स्क्वायर माइनस 3 यक्सलाई अगाडि लेख्यो, माइनस 4लाई पछाडि लेख्यो। अब यहाँ गुणन गर्दाखेरि 4 र घटाउँदाखेरि 3 यक्स भनेको के हो भन्दाखेरि 4 1 जा 4 हुन्छ, गुणन गर्दाखेरि 4 भइहाल्यो। त्यसपछि 4बाट 1 घटाउँदाखेरि 3 हुन्छ, त्यही भएर त्यही अनुसार यहाँ x minus 4 x plus 1 आएको छ। यसको ठाउँमा x minus 4 x plus 1 लेखियो, हरको जस्तोको तस्तै सारेर ल्यायो। त्यसपछि x minus 1 x, x plus 1 x plus 1 काटियो, बाँकी रहेको x minus 4 x upon x bracket x minus 2 चाहिँ यसको एन्सर आयो। यसरी हामी यसलाई गर्न सक्छौँ क्वेसन नम्बर डलाई है त। अब त्यसपछि क्वेसन नम्बर ड पछि क्वेसन नम्बर ढमा हेरौँ। अब क्वेसन नम्बर ढमा के छ त भन्ने कुरा हेरौँ। सुरुमा यहाँ यस्तो छ है, यहाँ यो अभिव्यञ्जकको फर्ममा छ, त्यही भएर यसलाई हामी खण्डीकरण गरेर गुणनखण्डको फर्ममा चेन्ज गरिदिन्छौँ। गुणनखण्डको रूपमा लेख्दाखेरि यसलाई खण्डीकरण गर्दाखेरि के आएको छ भन्दाखेरि x minus 2 x minus 3 आएको छ। X minus 2 x minus 3 यहाँ लेख्यो। दुवैमा साझा के छ? यक्स माइनस 3। के साझा छ? यक्स माइनस 3। बाँकी के छ त भन्दाखेरि यता त बाँकी छैन, यहाँ यक्स माइनस 2 बाँकी छ। यसको मतलब हरमा के आउनु पर्यो? X minus 3 bracket x minus 2, x minus 3 bracket x minus 2 आउनु पर्यो। यसमा already x minus 2 x minus 3 दुवै छ, त्यही भएर केही गर्नै परेन। यतापट्टि थप्नु पर्यो यक्स माइनस 2। यतापट्टि यक्स माइनस 2 थपेपछि यहाँ अंशमा पनि यक्स माइनस 2 थप्नु पर्यो। थपिसकेपछि हर त सेम भइसक्यो है। हर सेम भइसकेपछि अब एउटालाई लेखेर माथि x minus 2 plus x minus 5 जस्तोको तस्तै सारेर ल्याइयो। अब यसमा के हुन्छ त? यो दुईवटा के हुन्छ, जोडिन्छ कि घटिन्छ त भन्ने कुरा आउँछ है। यो दुईवटा जोडिन्छ कि घटिन्छ त भन्दाखेरि यसमा यो दुईवटा हाम्रो यक्स एकछिन एकछिन एकछिन, ल ठिक छ, यो दुईवटा हाम्रो जोडिन्छ। जोडिँदाखेरि कति हुन्छ त भन्दाखेरि यो हुन्छ कति? फोर यक्स है। यो कति हुन्छ? फोर यक्स हुन्छ। Four x minus seven, minus seven कसरी? माइनस टू माइनस फाइभ कति हुन्छ त? माइनस सेभेन हुन्छ। यति नै यसको एन्सर हुन्छ है त, किनभने यो दुईवटामा साझा लिन मिल्ने केही अवस्थै छैन र अंश र हरको काट्न मिल्ने अवस्था पनि छैन। भनेपछि यो क्वेसन नम्बर ढको एन्सर चाहिँ के आयो त भन्दाखेरि four x minus seven upon x minus three x minus two। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अब हामी क्वेसन नम्बर ढ पछि अनामा हेरौँ। अनामा के छ त भन्दाखेरि यसमा त केही गर्नै परेन, मात्र साझा लिए पुग्ने भयो। तर यसलाई खण्डीकरण गर्नुपर्ने छ। यसलाई खण्डीकरण गर्नुपर्ने भएको कारणले चाहिँ यसलाई यहाँतिर खण्डीकरण गरियो। खण्डीकरण गर्दाखेरि चाहिँ हाम्रो यक्स माइनस टू र यक्स प्लस फोर चाहिँ यसको आएको छ है। यसको खण्डीकरण गर्दाखेरि यस्तो आएको छ। अब यसको ठाउँमा डाइरेक्ट यसलाई टपक्क टिपेर यहाँ थपक्क राखिसकेपछि x minus two x minus two त काटिने भइहाल्यो। अब काटिएपछि के बाँकी रहन्छ त भन्दाखेरि यसमा बाँकी रहन्छ यक्स प्लस फोर, यसमा जस्ताको तस्तै। के गरियो त भन्दाखेरि यसमा यक्स साझा लिएर यक्स प्लस फोर लेखियो है, यक्स प्लस फोर लेखियो। अब यति मात्रै भइसकेपछि यिनीहरूको हर समान छैन। यति मात्रै हुँदाखेरि हर समान बनाउनका लागि केही स्टेपलाई स्किप गर्दै यहाँ यक्स पनि छ नि त, यहाँ पनि यक्स थपियो क्या, हर समान होस् भनेर यहाँ पनि यक्स थपियो। यक्स थप्दाखेरि x bracket x plus four दुवैमा आउने भयो। दुवैमा आइसकेपछि अब के गर्न सकियो त भन्दाखेरि यो दुईवटालाई हेरौँ है। Two x minus one minus x गर्दा upon x bracket x plus four, पक्कै पनि कुरा बुझेको छ। त्यसपछि के हुन्छ त? त्यसपछि हाम्रो यो टु एक्सबाट यक्स घटाउँदाखेरि यक्स मात्रै बाँकी रहन्छ, यक्स माइनस वान बाँकी, हरमा x bracket x plus four बाँकी। यसरी चाहिँ यति नै हाम्रो एन्सर हो भन्ने कुरा बुझ्नु पर्यो है त। क्वेसन नम्बर अनापछि अब त नम्बरमा हेरौँ। क्वेसन नम्बर तमा यस प्रकारको क्वेसन छ। क्वेसन नम्बर तमा यहाँ x minus one x square minus one छ, यतापट्टि यक्स माइनस वान मात्रै छ। अब यक्स स्क्वायर माइनस वान भनेको, sorry, a square minus one भनेको a minus one a plus one लेख्न सकिन्छ यसलाई है। यसलाई यसरी लेख्न सकिन्छ। यसरी लेख्न सकिन्छ भने यसको मतलब यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि यक्स माइनस वान साझा आउँछ, sorry a minus one, a minus one साझा भयो, बाँकी के छ? ए प्लस वान। यसो भए हरमा a minus one a plus one आउनु पर्यो। A minus one a plus one यहाँ अलरेडी छ। ए स्क्वायर माइनस वान भनेको a minus one a plus one हो। यतापट्टि ए माइनस वान चाहिँ ए प्लस वान थपियो। ए प्लस वान थपिँदाखेरि अंशमा पनि थप्नु पर्यो फेरि। Two a square, two a into a गर्दाखेरि टु ए स्क्वायर हुन्छ भने टु ए इन्टु वान गर्दाखेरि टु ए नै हुन्छ।
त्यसपछि यताको जस्ताको तस्तै minus a square minus three, किन त भन्दाखेरि यो माइनस चिन्हले दुवैलाई मल्टिप्लाई गरिन्छ नि त होइन, त्यही भएर दुवैको अगाडि माइनस चिन्ह आयो। हरको जस्ताको तस्तै सार्दै ल्यायो। त्यसपछि अब यसमा के छ त भन्दाखेरि यो दुईवटा त सजातीय हुन् नि, सजातीय हुन् भने टु ए स्क्वायरबाट माइनस ए स्क्वायरलाई के गरिन्छ भन्दाखेरि घटिन्छ। घट्दाखेरि कति बाँकी रहन्छ त? घटिँदाखेरि ए स्क्वायर बाँकी रहन्छ, त्यसपछि ए स्क्वायर बाँकी रहन्छ, त्यसपछि टु ए को टु ए नै भइहाल्यो, माइनस थ्रीको माइनस थ्री नै। अब यसलाई पनि हामी के गर्छौँ त भन्दाखेरि यसलाई पनि खण्डीकरण गरिदिन्छ। फेरि यसलाई खण्डीकरण साइडमा गर्दाखेरि अझै चाँडो हुने भयो, चाँडो हुने भयो। यहाँ चाहिँ मैले यहाँ क्रमशः गर्दै नै ल्याएको छु, अर्कोलाई सार्दै अझ साइडमा गर्दाखेरि अलि फास्ट हुन्छ है त। गुणन गर्दाखेरि माइनस थ्री, गुणन गर्दाखेरि थ्री र घटाउँदाखेरि कति आउनु पर्यो त भन्दाखेरि टू आउनु पर्यो। तिन एकने तिन, तिनबाट एक घटाउँदाखेरि दुई हो। त्यसो भए त्यही गरौँ है, थ्री एबाट ए घटाउने हो। यो दुईवटामा के साझा आउँछ? ए साझा आउँछ। ए साझा लिँदाखेरि ए प्लस थ्री बाँकी रहन्छ। यो दुईवटामा माइनस वान साझा आउँछ, माइनस वान साझा लिँदाखेरि ए प्लस थ्री बाँकी रहन्छ। A plus three, a plus three साझा भइहाल्यो, ए माइनस वान चाहिँ बाँकी हो। यो ए माइनस वानले तलको ए माइनस वानलाई काटिँदाखेरि a plus three upon a plus one चाहिँ हाम्रो एन्सर आउँछ। यसरी हामी यसलाई गर्न सक्छौँ है त। यो भयो क्वेसन नम्बर तको। क्वेसन नम्बर त पछि क्वेसन नम्बर थमा हेरौँ। क्वेसन नम्बर थमा यस प्रकारको क्वेसन छ। A square minus b square a plus b छ। A plus b a minus b हो, a square minus b square हो भनेको भनेर मैले बार बार भनिरहेको छु। त्यसो भए यसमा पनि ए माइनस बी थपिदिने हो भने हर समान हुने रहेछ। त्यही भएर यहाँ ए माइनस बी थपियो, यहाँ पनि ए माइनस बी थपिदिँदाखेरि यहाँ ए माइनस बीको होल स्क्वायर हुन्छ है। ए माइनस बीको के होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर भनेको के हो? A square minus two ab plus b square हुन्छ है। यसलाई यो ए माइनस बीको होल स्क्वायर हो। A minus b into a minus b भनेको ए माइनस बीको होल स्क्वायर हो। ए माइनस बीको होल स्क्वायर के हुन्छ त? A square minus two ab plus b square हुन्छ। अब यहाँतिर फेरि चिन्हहरू चेन्ज गरेको छ नि, किन होला भन्ने क्वेसन आउला। यहाँतिर प्लस छ नि, यहाँतिर माइनस छ, किन होला भन्ने क्वेसन आउला। किन त भन्दाखेरि यहाँ बिचमा माइनस चिन्ह छ नि त, यो माइनस चिन्हले प्रत्येकलाई गुणन हुन्छ। त्यही भएर यहाँ ए स्क्वायरको अगाडि हाम्रो माइनस चिन्ह आउँछ, यो माइनस चिन्हले गुणन गर्दा माइनस टु एबी हुनुपर्ने हो, त्यही भएर प्लस टु एबी यो माइनस चिन्हले गर्दा प्लस बी स्क्वायर हुनुपर्ने हो, माइनस बी स्क्वायर भयो किनभने यो चिन्हले गर्दाखेरि। अब ए स्क्वायर बी स्क्वायर काटियो, ए स्क्वायर बी स्क्वायर, यो यसको अगाडि माइनस, यसको अगाडि प्लस, यसको अगाडि माइनस, यसको अगाडि प्लस काटियो, बाँकी छ टु एबी। के बाँकी छ? Two AB. हरमा के बाँकी छ त भन्दाखेरि a plus b a minus b भनेको a square minus b square हो, a square minus b square बाँकी छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। थ नम्बरको यो भयो। अब त्यसपछि हामी थ पछि हाम्रो छ the number. The नम्बरमा यस प्रकारको छ, यसलाई पनि खण्डीकरण गरौँ। खण्डीकरण गर्दाखेरि के हुन्छ त भन्दाखेरि a square plus three a minus three a plus टूलाई खण्डीकरण गर्दाखेरि यहाँ के आएको छ त भन्दाखेरि a plus two a plus one चाहिँ हाम्रो यसको खण्डीकरण गर्दाखेरि आएको छ। यसलाई यसरी लेख्न सक्ने भयो। त्यसपछि a minus one a square minus one भनेको a minus one a plus one लेख्न सक्छौँ भन्ने कुरा हामीलाई थाहा छ। त्यसपछि यो दुवैमा साझा के छ? A plus one a plus one साझा छ कि ए प्लस वान साझा छ, ए प्लस वान साझा छ। यसमा बाँकी के छ? यसमा बाँकी भनेको यसमा ए प्लस टू बाँकी छ, ए प्लस टू बाँकी छ र दोस्रोमा के बाँकी छ? ए माइनस वान, यसमा ए माइनस वान पनि है, ए माइनस वान पनि। अब यसमा लस के आयो त भन्दाखेरि a plus one a minus one a plus two आयो। त्यसो भए हरमा सबैको दुवैको हरमा त्यही आउनु पर्यो। यसमा ए प्लस टू र ए प्लस वान अलरेडी छ, ए माइनस वान थप्नु पर्यो है, ए माइनस वान थप्नु पर्यो। त्यसपछि हरमा थपेपछि अंशमा थप्नै पर्यो। A minus one a plus one already छ, ए प्लस टू चाहिँ थप्नु पर्यो, ए प्लस टू अंशमा पनि थप्नु पर्यो। यसरी थपिसकेपछि हर सेम भइसकेको छ, a minus one a plus one a plus two. यसमा ए इन्टु ए गर्दाखेरि ए स्क्वायर भयो, ए इन्टु वान गर्दाखेरि ए भयो, यो माइनस टू इन्टु ए गर्दाखेरि अब यहाँ माइनस टू भनौँ न होइन, यहाँ अगाडि माइनस भएको कारणले माइनस टू इन्टु ए गर्दाखेरि माइनस टू ए भयो, माइनस टू इन्टु टू गर्दाखेरि माइनस फोर भयो। त्यसपछि यहाँतिर अब सजातीय विजातीय छुट्याउँ है। सजातीय विजातीय यो दुईवटा दुवैको अगाडि प्लस चिन्ह माइनस चिन्ह, दुवैको अगाडि कुन चिन्ह माइनस चिन्ह भएको कारणले जोडिन्छ तर चिन्ह माइनस नै रहन्छ। भनेपछि माइनस थ्री ए माइनस फोर। अब यसलाई फेरि खण्डीकरण गर्नुपर्ने अवस्था आयो। गुणन गर्दाखेरि 4 घटाउँदाखेरि माइनस थ्री भनेको चार एक अनि चार हुन्छ, अनि चारबाट एक घटाउँदाखेरि 3 हुन्छ। त्यसो भए माइनस फोर प्लस ए गर्दाखेरि कति हुन्छ त माइनस थ्री नै हुने हो, माइनस थ्री ए नै हुने हो। त्यही भएर हामीले माइनस फोर ए प्लस ए गरियो। अब यो दुईवटामा के साझा आउँछ, ए साझा आउँछ, ए साझा लिँदाखेरि ए माइनस फोर बाँकी। यो दुईवटामा के साझा आउँछ, वान साझा आउँछ, वान साझा लिँदाखेरि ए माइनस फोर नै बाँकी। A minus four, A minus four, A minus four साझा लियो, ए प्लस वान चाहिँ बाँकी छ। अर्को जस्तोको जस्तै माथिदेखि सार्दै ल्याएका छौँ। अब यसमा के के काटिन्छ त भन्दाखेरि A plus one, A plus one काटिन्छ, A plus one, A plus one काटिँदाखेरि A minus four upon A minus one A plus two चाहिँ बाँकी रहन्छ। यति नै हाम्रो एन्सर। यसरी हामी यसलाई गर्न सक्छौँ। यसरी हाम्रो एक्सर्साइज 11.3 को क्वेसन नम्बर टूलाई टू पनि टूको क्वेसनहरू पनि कम्प्लिट हुन्छ। भिडियोलाई अन्तिम समय र साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।